नेपालको कम्युनिस्ट आन्दोलनका शीर्ष नेत्री हुनुहुन्थ्यो। त्यसरी नेपालको लोकतान्त्रिक आन्दोलनमा र नेपालको देशभक्तिपूर्ण आन्दोलनमा, नेपालको महिला मुक्ति आन्दोलनमा उहाँले अग्रणी भूमिका निर्वाह गरेर जानुभयो। करिब 86-87 वर्षको उमेर बाँचेर, लामो सङ्घर्षपूर्ण जीवन बाँचेर उहाँ जानुभयो र उहाँलाई हामीले विदा गरेको पनि 5 वर्ष बितिसकेछ। म यो पाँचौँ स्मृति दिवसको सन्दर्भमा सबभन्दा पहिले उहाँप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु र उहाँका परिवारजनहरूप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। कमरेड साहाना प्रधानले आफ्नो लामो जीवनमा एकातिर उहाँ बाल्यकालमा बर्मातिर हुनुहुन्थ्यो र दोस्रो विश्वयुद्धको बेलामा बर्मामा जुन प्रकारले जापानले हमला गर्यो, त्यो हमला पछाडि उहाँ नेपालतिर फर्किनुभयो। त्यो फर्किने उहाँको कथा बडो कारुणिक कथा छ, त्यो कथातिर अहिले म जान चाहन्न। त्यसपछि उहाँ नेपाल आउनुभयो। नेपालमा आउँदा त्यति बेलासम्म पनि देशमा अन्धकारपूर्ण राणा शासन नै थियो। त्यो राणा शासनका विरुद्ध उहाँले आवाज उठाउन सुरु गर्नुभयो। त्यति बेला सामान्य रूपमा पनि महिलाहरूलाई पढ्न नै दिइँदैन थियो। महिलाहरूले पनि पढ्न पाउनुपर्छ, छोरीहरूले पनि पढ्न पाउनुपर्छ भनेर उहाँले आन्दोलन गर्नुभयो, जुलुस निकाल्नुभयो। त्यो जुलुसमाथि व्यापक दमन भयो, उहाँलाई गिरफ्तार गरियो, तर उहाँ निर्भीकतापूर्वक त्यो आन्दोलनमा लाग्नुभयो। बिस्तारै 2007 सालको क्रान्ति देशमा भयो। यद्यपि क्रान्ति सफल हुन सकेन, मुलुकमा आवश्यक परिवर्तन हुन सकेन, केही आंशिक परिवर्तनहरू भए। त्यसपछि फेरि राजतन्त्रका विरुद्ध को सङ्घर्ष मुलुकमा अगाडि बढ्यो। उहाँले विभिन्न ढङ्गले वर्गीय सङ्गठनहरू निर्माण गर्ने, महिलाहरूलाई सङ्गठित गर्ने कामको थालनी गर्नुभयो। अखिल नेपाल महिला सङ्घ निर्माण गर्ने काममा लागेर उहाँले महिला मुक्ति आन्दोलनलाई अगाडि बढाउनुभयो। त्यसपछि उहाँ एउटा प्राज्ञिक क्षेत्रमा पनि लाग्नुभयो। प्राज्ञिक क्षेत्रमा लागेर पनि उहाँले मुलुकको प्राज्ञिक अवस्थालाई सुधार गर्नुको लागि विभिन्न ढङ्गले प्रयत्न गर्नुभयो। तर हाम्रो देश जुन ढङ्गको उतार चढावबाट अगाडि बढ्यो, खास गरिकन नेपालमा नयाँ जनवादी क्रान्ति जो 2006 सालबाट सुरुवात भएको थियो, त्यो क्रान्ति आफै उतार चढाव र विभिन्न मोड गुम्तीहरू पार गर्दै अगाडि बढ्न थाल्यो। 2007 सालमा हामी अलि अग्रगामी अवस्थाबाट अगाडि आएका थियौँ, तर 2017 सालमा फेरि ती प्रतिगामी मोड दिन पुग्यो। त्यसपछि राजतन्त्र र निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध सम्पूर्ण नेपाली जनताले सङ्घर्ष गर्नुपर्ने भयो। त्यो सङ्घर्षको सिलसिलामा पनि उहाँले महत्त्वपूर्ण योगदानहरू गर्नुभयो। उहाँले चाहे प्राज्ञिक क्षेत्रमा रहेर होस्, चाहे कम्युनिस्ट पार्टीमा रहेर होस्, उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आउनुभयो। र अघि जब कमरेड पुष्पलालको निधन भयो, निधन भइसकेपछि उहाँले पार्टीकै बिँडो समेत थाम्नुभयो र पार्टीलाई अगुवाई गर्ने काममा पनि उहाँ लाग्नुभयो। 2046 सालको आन्दोलनको क्रममा हामीले वाम मोर्चा निर्माण गऱ्यौँ। त्यो वाम मोर्चाको अध्यक्ष भएर उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। हामी सम्पूर्ण वामपन्थी शक्तिहरू र अन्य शक्तिहरू, राजतन्त्र विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर त्यति बेला हामीले आन्दोलन गरेका थियौँ र 46 सालको सफल आन्दोलन भयो। यद्यपि त्यस आन्दोलनले जुन अपेक्षा लिएको थियो त्यो अपेक्षा अनुरूपको हामीले संविधान बनाउन सकेनौँ, त्यो अपेक्षा अनुरूपको परिवर्तनलाई हामीले साकार पार्न सकेनौँ। अझै परिवर्तन अधुरो थियो, अपुरो थियो र संविधान हामीले जुन निर्माण गऱ्यौँ त्यो संविधान पनि अधुरो अपुरो रह्यो। त्यसले गर्दाखेरि फेरि पनि वर्ग सङ्घर्ष अझै उचाइतर्फ गयो। सामान्य जनआन्दोलन मात्रै होइन, सशस्त्र सङ्घर्ष, जनयुद्ध समेत त्यो पछि प्रकट भयो र अन्त्यमा फेरि हामीले 62-63मा आएपछि सम्पूर्ण शक्तिहरू राजतन्त्रका विरुद्ध लाग्नुपर्ने अर्को अवस्था सिर्जना भयो। त्यो सङ्घर्षमा पनि कमरेड साहाना प्रधानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र हामीले 62-63को परिवर्तन गऱ्यौँ। त्यसपछि हामी संविधान निर्माण गर्ने काममा लाग्यौँ। संविधान निर्माण गर्ने काममा लागिरहँदा पनि उहाँले चाहे उमेर धेरै गइसकेको किन नहोस्, त्यो अवस्थामा पनि उहाँले निरन्तर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन, लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउन।
संविधान निर्माण गर्न आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसै गरेर महिलाहरूको सञ्जालको अध्यक्ष भएर पनि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो र आखिर 86-87 वर्षको उमेरमा उहाँको निधन भयो। र यसरी एउटा लामो जीवन बिताएर नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा, नेपालको लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा, नेपालको देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा, नेपालको महिला मुक्ति आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा या प्राज्ञिक आन्दोलन, शैक्षिक आन्दोलन, महिलाहरूले पढ्न पाउनुपर्छ भनेर उहाँले सुरुवात गरेको आन्दोलन जुन हो, त्यसले गर्दाखेरि अहिले नेपालमा शैक्षिक क्षेत्र पनि धेरै समुन्नत बनेको छ। यसरी धेरै प्रकारका बहुआयामिक क्षेत्रहरूमा योगदान गरेर उहाँ जानुभएको छ र उहाँका योगदानहरू अहिले पनि अजर अमर छन्। उहाँको पार्थिव शरीर नभए पनि हामीले उहाँले जुन प्रकारका विचारहरू दिनुभयो, जुन प्रकारका नीतिहरू अगाडि सार्नुभयो, जुन प्रकारका सिद्धान्तहरू अगाडि सार्नुभयो र जुन योगदानहरू गर्नुभएको छ, ती कुराहरूलाई हामीले संरक्षण गर्नुपर्छ। ती कुराहरूबाट हामीले निरन्तर सिक्नुपर्छ र समाजलाई अगाडि बढाउने काममा हामीले उहाँबाट समेत शिक्षा लिएर, अरू शहीदहरूबाट समेत शिक्षा लिएर हामीले यो देशलाई साँच्चै नै समृद्ध नेपाल, साँच्चै नै सुखी नेपाली निर्माण गर्ने दिशातर्फ अगाडि बढ्नुपर्ने हुन्छ। उहाँको जीवनकालमा नै हामीले जनवादी क्रान्ति पुरा गऱ्यौँ। 2006 सालबाट सुरुवात भएको नयाँ जनवादी क्रान्तिको प्रक्रिया 62-63को जनक्रान्तिमा आएर त्यो सम्पन्न भयो। हामीले सामन्तवादलाई नेपाली समाजबाट उखेल्यौँ, जमिनदार वर्ग उखेलियो, सामन्त वर्ग उखेलियो र त्यो सामन्ती जुन एउटा चाहिँ वर्गीय के अरे आर्थिक आधार थियो, त्यो आर्थिक आधारमाथि खडा भएको जो राजतन्त्र हो, जो झन्डै 2000 वर्षदेखि नेपाली समाजमा थियो, त्यो राजतन्त्रलाई पनि हामीले उखेल्यौँ। र यसरी हामीले जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ। त्यसपछि हाम्रो समाज नयाँ युगमा प्रवेश गरेको छ। त्यो नयाँ युगलाई प्रतिनिधित्व गर्नको लागि हामीले 62-63को जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरेका छौँ। 10 वर्ष करिब लगाएर हामीले संविधान निर्माण गरेका छौँ। त्यो संविधानले धेरै कुराहरूलाई संस्थागत गरेको छ र संविधान आफैले अब के भनेको छ भने अब हामी समाजवादको युगतर्फ आयौँ, अब हाम्रो लक्ष्य समाजवाद हो। स्वाभाविक रूपले हामी एउटा नयाँ युगमा आएका छौँ। समाजवादी क्रान्ति र समाजवादी निर्माणको नयाँ युगमा आयौँ। नेपाली समाज चाहिँ हामीले 62-63को परिवर्तनपछि एउटा प्रारम्भिक प्रकारको पुँजीवादी समाजमा आइपुगेको छ। त्यो पुँजीवादी समाजलाई हामीले समाजवादी समाजमा कसरी रूपान्तरित गर्ने, यो अत्यन्त ठुलो कार्यभार अहिले हाम्रा सामु छ। हामीले एउटा कार्यभार जनवादी क्रान्तिको पुरा गऱ्यौँ र समाजवादी क्रान्ति र पुनर्निर्माणको नयाँ कार्यभारको नयाँ युगमा हामी प्रवेश गरेका छौँ। यो नयाँ युगका कार्यभारहरूलाई सही ढङ्गले सम्पादन गरेर, सही ढङ्गले समाजलाई रूपान्तरण गरेर मात्रै हामी वास्तवमा कमरेड साहाना प्रधानका भावनाहरूलाई, उहाँका सपनाहरूलाई साकार पार्न सक्छौँ। महिला मुक्ति आन्दोलनको सिलसिलामा हामीले धेरै महत्त्वपूर्ण अग्रगति कायम गरेका छौँ। संविधानले नै धेरै कुराहरूलाई अगाडि सारेको छ, नयाँ प्रावधानहरू अगाडि सारेको छ, महिला पुरुषका बीचका समानताहरूलाई स्थापित गरेको छ। तर संविधान जुन ढङ्गले निर्माण भएको छ, हामीले त्यो ढङ्गले अहिलेसम्म महिला पुरुषलाई सबै क्षेत्रहरूमा समानता स्थापना गर्न सकेका छैनौँ। यद्यपि हामीले राष्ट्रपति महिलालाई बनायौँ, त्यसै गरेर हामीले संसदका कमसेकम एउटा मेजर पोस्टमा महिलालाई लान सकेका छौँ र एक तिहाई महिलाहरूलाई हामीले सांसद बनाउन पनि सकेका छौँ। तर पार्टीभित्र अझै यो सन्तुलनलाई हामीले कायम गर्न सकेका छैनौँ। पार्टीको चाहे सचिवालयमा हेरौँ, चाहे स्थायी समितिमा हेरौँ, चाहे केन्द्रीय कमिटीमा हेरौँ, त्यो सन्तुलन हामीले कायम गर्न सकेका छैनौँ। यस अर्थमा हामीले के भन्नुपर्ने हुन्छ भने कमरेड साहाना प्रधानको अगुवाईमा पितृसत्ताका विरुद्ध जुन ढङ्गको सङ्घर्षको उहाँले अगुवाई गर्नुभएको थियो, त्यो सङ्घर्ष अहिले पनि अन्त्य भएको छैन। त्यो सङ्घर्षलाई हामीले निरन्तर जारी राख्नुपर्छ र महिला पुरुष बीचको साँच्चै नै समानता र चाहिँ संवैधानिक समानता मात्र होइन, कानुनमा समानता मात्र होइन, हामीले व्यवहारमा समानता स्थापना गर्नको लागि लडाइँलाई अझै पनि अगाडि बढाउनु पर्नेछ, अझै गहिराइमा लानुपर्नेछ। र हामीभित्रै वास्तवमा हामीभित्रैबाट कहिलेकाहीँ पितृसत्ता प्रकट भइरहेको हुन्छ, हामी आफ्नै बोलीबाट पितृसत्ता बोलिरहेका हुन्छौँ। त्यसो हुनाले हामी आफैले प्रत्येक नेताहरूले पनि आफ्नै विरुद्ध पनि सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। पितृसत्ता हामी भित्रै छ र त्यो पितृसत्ताबाट हामी जबसम्म मुक्त हुँदैनौँ, पार्टीलाई मुक्त गर्न सक्दैनौँ, तबसम्म वास्तविक समानता हामी स्थापना गर्न सक्दैनौँ। हामीले समानता स्थापना गर्नुपर्छ भनेर भनेका छौँ, भनिरहेका छौँ, त्यो लक्ष्यको रूपमा अगाडि सारेका छौँ, तर व्यवहारमा अझ स्थापित हुन सकिरहेको छैन। त्यो कुरालाई हामीले स्थापित गर्नुपर्नेछ। अब जहाँसम्म हामी नयाँ युगमा छौँ, यो नयाँ युगका विशेषताहरू के हुन्, यो नयाँ युगमा हामीले कस्ता लक्ष्य अगाडि सारेर जानुपर्छ, कस्ता कार्यक्रम अगाडि सारेर जानुपर्छ, कस्तो कार्यदिशा, नीति र सिद्धान्त लिएर जानुपर्छ, कस्ता न्यूनतम अधिकतम के लक्ष्य लिएर अगाडि जानुपर्छ, यो कुराहरूमा एकदमै सुस्पष्ट धारणा हामीले अगाडि सारेर जान सक्नुपर्छ। अबको विकल्प भनेको समाजवाद बाहेक अर्को केही पनि छैन। हामीलाई संविधान, देशको संविधान, राज्यको संविधानले समेत यो कुरा बताइसक्यो। अब नेपाली जनताको र नेपाली समाजको गन्तव्य भनेको समाजवाद हो। यसमा हामी कोही पनि अल्मलिनु हुँदैन। नअल्मलिकन समाजवादलाई लक्ष्य बनाएर त्यो प्राप्त गर्ने हाम्रा कार्यदिशा के हुन्, नीति के हुन्, सिद्धान्त के हुन्, लक्ष्य के हो, कार्यक्रम के हो र कस्तो विशेषताको समाजमा हामी बसेका छौँ, हामीसँग के कस्ता साधन स्रोतहरू छन्, ती साधन स्रोतहरूलाई हामीले कसरी विकास गर्नुपर्छ, कस्ता रणनीति लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा प्रष्ट दृष्टिकोण लिएर हामीले अगाडि बढ्न सक्दा मात्रै वास्तवमा कमरेड साहाना प्रधानका भावनाहरू, उहाँका सपनाहरूलाई साकार पार्ने दिशामा अगाडि बढ्छौँ। अघि साहाना प्रधानका छोरा कमरेड उमेशले अलिअलि इङ्गित गर्नुभयो, नेपालमा अझै आर्थिक रूपमा धेरै समस्याहरू छन्, चुनौतीहरू छन्। साँचो कुरा हो, ठुल्ठुला चुनौतीहरू छन् हामीसँग। कसरी आर्थिक रूपान्तरण गर्ने, हामीले राजनीतिक रूपमा एउटा महत्त्वपूर्ण उपलब्धि त हासिल गर्यौँ, तर अझै समाजवादी रूपान्तरण गर्ने कुराहरू हामीले गर्नुपर्ने हुन्छ र त्यसको साथसाथै हामीले आर्थिक रूपान्तरण गर्नुपर्ने हुन्छ। अहिले नेपाली समाजमा अहिले पनि दलाल पुँजीवाद हाबी छ। त्यो हाबी भएको अवस्थालाई कसरी हामीले क्रमिक रूपले न्यूनीकृत गर्दै लान्छौँ, राष्ट्रिय पुँजीको कसरी विकास गर्छौँ, राष्ट्रिय उद्योग धन्दाहरूलाई कसरी विकास गर्छौँ, कृषिलाई कसरी आधुनिकीकरण गर्छौँ, ती धेरै कुराहरूमा हामीले नयाँ सोचका साथ, नयाँ दृष्टिकोणका साथ अगाडि बढेर मात्रै वास्तवमा नयाँ नेपाल निर्माण गर्न, एउटा समृद्ध नेपाल निर्माण गर्न, सुखी नेपाली निर्माण गर्न हामी सक्छौँ। अर्थात् नेपालमा समाजवाद स्थापना गर्न सक्छौँ र कमरेड साहाना प्रधान, कमरेड पुष्पलाल र लगायतका सबै हाम्रा हजारौँ हजार शहीदहरूका सपनाहरूलाई हामी पुरा गर्न सक्छौँ। म यति भनेर आजका आयोजक कमरेडहरूलाई यो कार्यक्रम राख्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।